हाम्रो देशको यो मनसुनी प्रचलन अर्थात् मनसुनको प्रवृत्ति कस्तो छ भन्दाखेरि जेठको अन्तिम हप्ताबाट सुरु भएर असोजको पहिलो हप्तासम्म चाहिँ रहने, कहिले कुनै वर्ष भारी वर्षा अधिक औसतभन्दा बढी वर्षा हुने, कुनै वर्ष चाहिँ औसतभन्दा कम वर्षा हुने, मुसलधारे जुन पानी पर्छ त्यसलाई नै आरी घोप्टे भन्छन्, कसैले हाँडी घोप्टे भन्छन् होइन, कसैले चाहिँ नि मुसलधारे भन्छन्। अब यस्तो खालको छाताले पनि रोक्न नसक्ने र चाहिँ छाता ओढ्दाखेरि पनि छाता नसक्ने त्यस्तो खालको पानी पर्ने प्रचलन हो यो।
ओ हो, छानोले पनि रोक्न नसक्ने भनौँ न।
र यो हरेक चाहिँ ठाउँमा यस्तो खालको पानीहरू पर्ने गर्दछ।
हजुर हजुर।
तर हाम्रो मौसम चाहिँ हाम्रो मनसुनी चाहिँ अवधि 4 महिनाको करिब करिब 4 महिना, त्यो पनि 112 दिनलाई चाहिँ हामी भन्छौँ जुन फेज हो।
हजुर हजुर।
त्यो फेजमा हाम्रो जुन खालको चाहिँ भूमिका हुनुपर्ने हो, जस्तो प्रकारको भूमिका हुनुपर्ने हो, त्यस्तो प्रकारको भूमिका हुन सकेन। अब नसकेको कुरा 227 जना मान्छे मरेको होइन, अहिले पनि 19 जना मान्छे बेपत्ता भइरहेको भन्ने खालको कुरा छ र कयौँ मान्छे घाइते भएको कुरा छ। ती घाइतेहरूले चाहिँ तुरुन्तभन्दा तुरुन्त र राम्रो सुविधायुक्त अस्पतालहरूमा उनीहरूको चाहिँ उपचार पाउनु पर्यो।
हजुर
तपाईँको कार्यक्रम मार्फत नेकपा एमालेलाई पनि भन्न चाहन्छु, नेपाली काङ्ग्रेसलाई पनि भन्न चाहन्छु, माओवादी केन्द्रलाई पनि भन्न चाहन्छु, रोसी वरिपरितिर अथवा त्यस्तै ठाउँमा जहाँ जहाँ मान्छेलाई पीडामा परिरहेका छन् र त्यो ठाउँमा कुन पार्टीको वर्चस्व छ र ती पार्टीका आदरणीय सबै साथीहरूलाई होइन योजना बनाएर तत्काल तपाईँहरूसँग जे छ होइन, केही छैन भनेर भने तपाईँ आवाज मात्रै लिएर भए पनि जानुहोस्।
हजुर। ओ हो।
50 वर्ष अगाडि पनि यहाँ पानी यस्तै ढङ्गले परेको थियो होइन,
50 वर्षपछि भयो चाहिँ है।
स्वाभाविकै हो। यस्तो खालको कोही 50 वर्षको दौरानमा, 30 वर्षको दौरानमा, 20 वर्षको दौरानमा यसलाई चाहिँ नि रिटर्न पिरियड भन्छ के, फर्कने यसको चाहिँ नि एउटा पिरियड भन्छ के।
हजुर।